ल आज यो भिडियोमा हामी HTML को केही बेसिक कुराहरू सिक्नेछौँ। पहिला यो क्लियर गरौँ HTML किन सिक्ने त। मैले अगाडि तपाईलाई बताएँ वेबसाइट डेभलप गर्नको लागि एउटा कोडिङको युज हुन्छ, कोडिङ अनि एउटा विदाउट कोडिङ। विदाउट कोडिङ हामीले अलरेडी सबै कुरा गरिसक्यौँ, त्यसमा तपाईलाई धेरै एडभान्स स्किल केही पनि चाहिँदैन। कोडिङको युजले वेबसाइट डेभलप गर्न HTML, त्यसपछि CSS अनि जाभास्क्रिप्ट, यो तिनटा ल्याङ्ग्वेज आउनै पर्छ, HTML, CSS र जाभास्क्रिप्ट। र अब रह्यो अर्को कुरा, यो सबै पनि किन चाहियो त, यो किन सिक्नु पर्यो यो सबै? अहिलेको टेक्नोलोजीको युगमा यदि सर्भाइभ गर्नु छ भने यो नलेजहरू एकदमै इसेन्सियल नलेजभित्र पर्दछ। र कोरोनाको पेन्डेमिक पछि धेरै कम्पनीहरूले work from home campaign start गरिदिएको छ। भनेपछि यस्तो कन्डिसनमा यो अति नै महत्त्वपूर्ण स्किलभित्र पर्ने गर्दछ। इनफ्याक्ट धेरै देशहरूले यसलाई एकदमै महत्त्वपूर्ण स्किलको रूपमा राखिसकेको छ। फर इक्जाम्पलको लागि हेर्दाखेरि इन्डियाले प्रोभाइड गरिरहेको छ। म तपाईँलाई देखाउँछु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ Ministry of Electronics and Information Technology, Government of India. गभर्मेन्टले नै यो सबै कोर्सहरू, यस्ता सबै कोर्सहरू प्रोभाइड गर्ने गरेका छ। ल यति थाहा पाइसकेपछि तपाईँले एउटा कुरा रियलाइज गर्नै पर्छ कि यो एउटा अति नै महत्त्वपूर्ण स्किल हो। अब कलेजको डिग्रीले केही पनि हुनेवाला छैन, आफूभित्र स्किल हुनु पर्यो। स्किल छ भने अपर्च्युनिटीहरू पनि धेरै छन्। तपाईँ HTML को नाम नसुने पनि हेर्नुहोस् यो भिडियो, किनभने म कम्प्लिटली वान बाई वान सबै कुराले बुझाउने छु। र तपाईँ यो भिडियो हेरिसकेपछि आफूलाई एनालाइज पनि गर्न सक्नुहुन्छ, तपाईँ कोडिङ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भनेर एक किसिमको डिसिजन तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, अथवा इग्नाइटेड नेपालले तपाईँलाई कोडिङ बुझाउन सक्छ या सक्दैन। ल त अब सुरु गरौँ। फर्स्टमा रहेको छ what is HTML। HTML भनेको के हो त? HTML hypertext markup ल्याङ्ग्वेजको सानो फर्म हो है, सर्ट फर्म हो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजको। ल अब कुरा गरौँ हाइपरटेक्स्ट भनेको कस्तो टेक्स्ट है। What do mean by hypertext? हामीले साधारण टेक्स्ट त सुनेका छौँ, किनभने ABCD जति पनि पढाएको छौँ, ABCD, जस्तै हामी GOOD good लेख्छौँ भने यो एउटा सिम्पल टेक्स्ट हो, this is called text. अब यो हाइपर टेक्स्ट कहाँबाट आयो? हाइपर टेक्स्ट एउटा यस्तो प्रकारको टेक्स्ट हो, यसले के इन्डिकेट गर्छ भन्दा ग्राफिक्स अथवा ग्राफिक इफेक्टहरू कन्टेन गरेको टेक्स्टलाई हामी हाइपर टेक्स्ट भन्छौँ। तपाईँले यदि MS word आउँछ भने त्यहाँ एउटा हाइपर लिङ्क भन्ने हुन्छ, म तपाईँलाई देखाउँछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाइपर लिङ्क भन्ने रहेको छ, एउटा यस्तो लिङ्क जसलाई ओपन गरेपछि विभिन्न किसिमका ग्राफिक इफेक्टहरू देखिन्छ, वेब पेजहरूमा अथवा वेबसाइटमा ग्राफिक इफेक्टहरू देख्न सक्छौँ। भनेपछि यसलाई रिलेट गर्नुहोस् के, अब यसलाई रिलेट गर्नुहोस् हाइपर टेक्स्ट। हाइपर टेक्स्ट भनेको ग्राफिक इफेक्ट, ग्राफिक कन्टेनिङ टेक्स्टलाई हामी हाइपर टेक्स्ट भन्छौँ। त्यसपछि रहेको छ मार्कअप ल्याङ्ग्वेज। यो भनेको कस्तो मार्कअप ल्याङ्ग्वेज भन्ने रहेको छ, यो भन्नाले कस्तो ल्याङ्ग्वेजलाई बुझाउँछ। ल सबभन्दा अगाडि मार्कअप भनेको तपाईँले टिक मार्क भन्ने सुन्नुभएको होला, tick mark, this is called mark. भनेपछि यो एउटा यस्तो ल्याङ्ग्वेज हो जहाँ ट्यागहरू युज गरिन्छ। हामी आफ्नो भाषा बोल्दाखेरि जस्तै वर्णहरूको युज गर्छौँ, वर्णहरू, ठिक त्यस्तै यहाँ पनि रहेको छ HTML markup language हो। मार्कअप भन्नाले ट्यागहरू युज गरिन्छ। ट्याग भनेको जस्तै हामी टिक मार्क गऱ्यौँ भने यो मार्क हो, यस्तै यहाँ पनि मार्कहरू, ट्यागहरू युज गरिन्छ। र यसको ट्याग जेनरली यस्तो टाइपको हुन्छ। यो एउटा ट्याग हो, यो एक किसिमको मार्क नै हो के, मार्कअप। जस्तै हामी टिक मार्क गर्छौँ, ठिक त्यस्तै यो एक किसिमको साइन रहेको छ, मार्क रहेको छ। र आशा छ यो फर्स्ट पोइन्ट एकदमै राम्रोसँग क्लियर भएको होला। HTML stand for hypertext markup language. र HTML ले वेब पेजको स्ट्रक्चरलाई डिस्क्राइब गर्छ। र यो सबै पोइन्ट बुझाउनुभन्दा अगाडि म तपाईँलाई HTML को एउटा बेसिक स्ट्रक्चर कस्तो हुन्छ त्यो बुझाउँछु, त्यसपछि सबै पोइन्टहरू आफै बुझिन्छ। ल म तपाईँलाई HTML को बेसिक स्ट्रक्चर सिकाउँछु थ्योरिटिकली, त्यसपछि प्र्याक्टिकली गरेर पनि देखाउँछु। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसलाई हामी बेसिक स्ट्रक्चर भन्न सक्छौँ। HTML को बेसिक स्ट्रक्चर हो यो। र यसमा कसरी के लेखिन्छ म सबै वान बाई वान बुझाउँछु। ल म पहिलो कुरा ट्यागलाई बुझाउँछु। ट्यागलाई है, ट्यागलाई बुझाउनको लागि म तपाईँलाई एकदमै सिम्पल इक्जाम्पलहरू दिन्छु। जस्तै तपाईँ आफ्नो नाम अथवा आफ्नो कुनै प्रिय मान्छेको नाम लेख्दाखेरि, जस्तै भनौँ न रामलाई लेख्दाखेरि, हामी नामलाई लेख्दाखेरि यस कुनै सेपभित्र यसलाई हामी क्लोज गर्ने गर्छौँ। जस्तै कोही प्रिय मान्छे छ भने हर्टभित्र यसलाई हामी इन्क्लोज गर्ने गर्छौँ, हर्ट सेपले यसलाई हामी क्लोज गर्छौँ। अब क्लोज किन गर्ने भन्दा एक किसिमको भनौँ न सिक्योर फिल गराउँछ। जस्तै तपाईँ कुनै लास्टमा कुनै डेरिभेसन भनौँ अथवा कुनै फर्मुलाहरू लेख्नुभयो, फर्मुला लेख्दै लेख्दै जाँदाखेरि लास्टमा जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई हामी एक किसिमको बक्समा यसरी क्लोज गर्ने गर्छौँ। जस्तै भनौँ न एउटा फर्मुला तपाईँले ड्राइभ गर्नुभयो, E equals to MC square भनेर एउटा फर्मुला लेख्नुभयो, यसलाई हामी एउटा रेक्टेङ्गल सेपमा क्लोज गर्छौँ। त्यसपछि तपाईँ यसैसँग सेम यस्तै हामी यता रिलेट गरौँ। फर्स्टमा यस्तो ट्याग हुन्छ यहाँ युज, यस्तो ट्याग, यसलाई हामी ओपनिङ ट्याग भन्छौँ, ओपनिङ ट्याग भन्ने गर्छौँ। त्यसपछि एउटा अर्को ट्याग हुन्छ क्लोजिङ ट्याग। जस्तै अब क्लोजिङ ट्याग यस्तो हुन्छ, this one is called closing tag. यो भनेको क्लोजिङ ट्याग हो, यो भनेको क्लोजिङ ट्याग हो, ओपनिङ ट्याग र यो क्लोजिङ ट्याग। यति चाहिँ बुझ्नुभएको होला। त्यसपछि म तपाईँलाई बेसिक स्ट्रक्चरको बारेमा बुझाउँछु। ल अब HTML मा सुरु गर्दैछु भने HTML लाई सबभन्दा पहिला ओपन गर्ने, HTML लेख्ने, ओपन गर्ने, त्यसपछि HTML लाई क्लोज गर्ने। यो एउटा स्टार्टिङ गर्ने एउटा बेसिक कोड हो। र अब यसपछि यो फर्स्ट स्टेप रहेको छ है, फर्स्ट स्टेप, स्टेप बाई स्टेप म बुझाउँछु। फर्स्ट स्टेप यसरी हुन्छ, HTML starting, HTML close. अब HTML भित्र धेरै एलिमेन्टहरू हुन्छन्। जस्तै यो भनौँ न, यो यति एउटा बक्स छ र HTML यहाँबाट सुरु भयो, यो भनेको HTML हो, यहाँबाट HTML सुरु भयो र यो भनेको अन्त भयो, यो भनेको अन्त हो HTML है। यो सुरु भयो र यो अन्त भयो भने यो अन्त भयो भनेपछि यो बिचमा धेरै कुराहरू, धेरै एलिमेन्टहरू आउने गर्दछ र यही बिचमा आउने सबभन्दा अगाडि आउनेलाई हामी हेड भन्छौँ। हेड, HEAD, head. यहाँ पनि हेडलाई ओपन गर्नु पर्यो र हेडलाई क्लोज गर्नु पर्यो, हेडलाई क्लोज गर्नु पर्यो हो नि। यति दुईवटाको कम्बिनेसनलाई यदि लेख्नु पर्यो भने कसरी लेख्ने है त्यो बुझाउँछु म, वान बाई वान धेरै राम्रोसँग बुझ्नुहोस्। HTML हामी HTML फर्स्टमा लेख्यौँ, HTML open गऱ्यौँ, त्यसपछि HTML हामी यहाँ लास्टमा कोठा जस्तै सपोज गर्नुहोस् यसलाई, यहाँ HTML आइसक्यो, HTML एउटा यहाँ आइसक्यो, किनभने हामीले त बक्स बनायौँ नि, बक्सको स्टार्टिङमा यहाँ HTML र अन्तिममा यहाँ HTML, यसरी भयो। र यो HTML को बिचमा धेरै एलिमेन्टहरू हुन्छ मैले भनेको थिएँ भनेपछि त्यो धेरै एलिमेन्टहरू के हुन्छ त, एउटा H फर्स्टमा स्टार्टिङमा हेड हुन्छ भने हेडलाई ओपन गऱ्यौँ र हेडलाई हामी क्लोज गऱ्यौँ। ल आशा छ यतिसम्म एकदमै राम्रोसँग बुझ्नुभएको होला। अब यसपछिको स्टेप, ल म फेरि माथिको बक्सलाई नै कन्सिडर गर्छु। फर्स्टमा यहाँ HTML, यहाँ HTML, HTML पछि हेड आयो, यहाँ हेड भनेपछि यहाँ पनि हेड। अब हेड पछि यहाँनिर टाइटल आउँछ र यहाँनिर टाइटल आएर क्लोज हुन्छ। HTML यहाँ हेर्नुहोस्, HTML main भयो, HTML को बिचमा हेड भयो र अब हेडको पनि भित्र टाइटल हुने भयो। ल यतिलाई चाहिँ हामी कम्बाइन्ड रूपमा लेख्दाखेरि कस्तो हुने भयो भन्दा म बताउँछु फेरि। HTML small लेखे पनि हुन्छ। त्यसपछि HTML पछि हेड आयो, हेड, HTML भित्र हेड, अनि हेड भित्र टाइटल रहेको छ, title open, title close, र यहाँनिर हेडिङ भित्र, यो हेडिङ भित्र यो रहेको छ भने चाहिँ हेडिङ यहाँ आएर क्लोज हुन्छ, हेडिङ क्लोज हुने भयो, हेडिङ क्लोज। र लास्टमा HTML भित्र सबै लेखिरहेको छु भने HTML main, HTML close गर्न बाँकी छ HTML। ल अब म यसमै बुझाउँछु, हेर्नुहोस्। HTML open छ, HTML भित्र हेड है, अब हेड भित्र टाइटल, अब टाइटल जे दिनुहुन्छ टाइटलको नाम लेख्ने यहाँ, र टाइटललाई यहाँ क्लोज गरेको छ। त्यसपछि हेड पनि क्लोज भयो। अब म यो कुरा बताएको छैन अहिले। र HTML close लास्टमा। अब हेर्नुहोस्, हेडभित्र बडी कहिले पनि हुँदैन, हेडिङभित्र हेडिङभित्र हामी बडी भनेको जसमा हामी प्याराग्राफहरू लेख्छौँ, कन्टेन्टहरू लेख्ने गर्छौँ, टेबल बनाउँछौँ अथवा पिक्चरहरू भिडियोहरू अपलोड गर्ने गर्छौँ। भनेपछि त्यो हेडिङभित्र कहिले पर्दैन के प्याराग्राफहरू, कन्टेन्ट, हाम्रो कन्टेन्ट हेडिङभित्र कहिले पनि हुँदैन। हेडिङ हेडिङ हो, हेडिङ भनेको हेडिङ हो। भनेपछि हेड टाइटल यहाँ मात्रै दिन पाउँछ हेडिङभित्र। अब यो बडी चाहिँ HTML भित्र हो। HTML जस्तै अब हेर्नुहोस्, हेडिङ यहाँ आएर यहाँ क्लोज भइसकेको छ नि, फेरि अर्को स्टार्ट भयो भनेपछि HTML भित्र हो यो बडी चाहिँ HTML भित्र हुन्छ। बडी ओपन र बडीभित्र जे पनि लेख्न पाउँछ। यहाँ हामी कन्टेन्ट लेख्नेछौँ र कन्टेन्ट लेखिसकेपछि हामी बडीलाई क्लोज गर्छौँ र अन्तमा यो दुईटा ओपन HTML र HTML open close यहाँ त छँदैछ। र यहाँ डकुमेन्ट टाइप HTML किन दिएको छ भने चाहिँ डक टाइप HTML यो ब्राउजरलाई, वेब ब्राउजरलाई पढ्न सजिलो हुन्छ भनेर दिएको छ। ल अब यसलाई प्र्याक्टिकली गर्दाखेरि HTML को कोड राइटिङ गर्ने धेरै सफ्टवेयरहरू आउँछ। म चाहिँ भिजुअल स्टुडियो कोड युज गर्छु। तपाईँ यो युज गर्न सक्नुहुन्छ अथवा एटम युज गर्न सक्नुहुन्छ अथवा सबलाइम टेक्स्ट भन्ने आउँछ, त्यो युज गर्न सक्नुहुन्छ। एकदमै बेसिक स्टार्टिङ गर्नु छ भने तपाईँ आफ्नो नोट प्याडबाट पनि गर्न सक्नुहुन्छ। फर्स्टमा हामी डकुमेन्ट टाइप HTML छ र हामी अब के लेख्नेछौँ, HTML लेख्नेछौँ, HTML। र यहाँ ल्याङ्ग्वेज, यसको ल्याङ्ग्वेज इङ्ग्लिस दिँदा राम्रो ल्याङ्ग्वेज। त्यसपछि HTML पछि मैले के सिकाएको थिएँ, हेड लेख्नु पर्यो। भनेपछि हेडलाई ओपन गर्नुहोस्। यहाँ हेडलाई ओपन गर्ने बित्तिकै त्यो क्लोजिङ ट्याग आफै दिन्छ। त्यही हो फाइदा भिजुअल स्टुडियो कोडको फाइदा यही हो। र हेडिङभित्र हामी के लेख्छौँ, टाइटल लेख्छौँ, टाइटल। र टाइटल हामी के दिउँ भनौँ न, अब टाइटल इग्नाइटेड नेपाल दिन्छु म। त्यसपछि यो हेड ट्याग आफै क्लोज भयो। अब हेड पछि मैले के भनेको थिएँ, हेड पछि बडी भनेर भनेको थिएँ, बडी क्लोजिङ आफै दियो उसले। अब बडीभित्र तपाईँ जे पनि लेख्न पाउनुहुन्छ, जस्तै म लेख्छु। र लास्टमा HTML हामी सुरु गरेका छौँ, यहाँनिर HTML सुरु गरेका छौँ तर HTML लाई क्लोज गरेका छैनौँ, त्यही भएर लास्टमा हामी HTML लाई क्लोज गरिदिने र यो अलरेडी आफै आइदियो, HTML close गरिदिने। अब यसलाई हामी ब्राउजरमा हेरौँ कस्तो देखिन्छ। नोटप्याड युज गर्दै हुनुहुन्छ भने कन्ट्रोल C थिचेर सबैलाई नोटप्याडमा पनि सेभ गर्न सक्नुहुन्छ। र यहाँ सेभ चाहिँ यसलाई सेभ गर्दाखेरि जस्तै म इग्नाइटेड नेपाल लेख्छु, इग्नाइटेड नेपाल डट HTML मा सेभ गर्नुपर्छ, डट HTML यो एक्सटेन्सन हो यसको, डट HTML मा सेभ गर्नुपर्छ। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हामीले टाइटल इग्नाइटेड नेपाल दिएको थियौँ, टाइटल यहाँ माथि आएको छ, टाइटल यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले के लेखेका थियौँ, this is the best online learning platform भनेर यहाँ आएको छ। तपाईँ ब्राउजरमा यहाँ हेर्न सक्नुहुन्छ। यसलाई open with Chrome browser, Google Chrome गर्दा पनि भयो, गुगल क्रोममा पनि आउँछ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ इग्नाइटेड नेपाल आयो र तल this is the best online learning platform भनेर आएको छ। यहाँ सेभ गरिसक्यौँ। सेभ गरिसकेपछि हामी यहाँबाट पनि डाइरेक्ट लाइभ सर्भरमा हेर्न सक्छौँ। गो टु लाइभ भन्ने यहाँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दाखेरि यो आफै डाइरेक्ट लाइभ सर्भर ओपन हुन्छ र यो यहाँ हामीलाई देखाउँछ। यसरी चाहिँ HTML को युज हुन्छ वेबसाइटको स्ट्रक्चर बनाउनको लागि। ल यो भिडियोमा यति नै गरौँ। ल तपाईँ कतिको बुझ्नुभयो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।